nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल वैशाख 25 गते आइतबार, वैशाख शुक्ल पञ्चमी तिथि, तदनुसार मे 8 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सेना समायोजनको खाका छिटै आउँछ प्रचण्ड, छुट्टै मिश्रित फोर्स बनाएर समायोजन, कांग्रेस नेतात्रयको देश दौडाहा लगायत अन्य शीर्षकका समाचारहरूलाई आजका दैनिक पत्रिकाहरूले प्राथमिकताका साथ प्रकाशित गरेका छन्। समय थप्नुको विकल्प छैन शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, 3 वर्षमा नबनेको संविधान बाँकी 3 हप्तामा बन्न सक्छ भन्नु पत्यारिलो मान्न सकिन्न। संविधान सभाको थपिएको समय पूरा हुन 21 दिन मात्र बाँकी रहँदा संविधानविदहरूको विश्लेषण हो यो। दलहरूले संविधान लेखनलाई भन्दा सत्ता राजनीतिलाई बढी महत्व दिएको आरोप पनि उहाँहरूको रहेको छ। तर विश्लेषण र आरोपसँगै उहाँहरूले समय थप गरेर संविधान सभाबाटै संविधान निर्माण गर्नुको विकल्प नरहेको पनि सुझाउनु भएको छ भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सेना समायोजनको खाका छिट्टै आउँछ प्रचण्ड, 2-3 वर्षमा संविधान बनेको इतिहास छैन शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, नेकपा माओवादीका अध्यक्ष प्रचण्डले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन माओवादी जस्तो सुकै त्याग गर्न तयार रहेको बताउनु भएको छ। नवलपरासीको पिठौली स्थित नारायण प्राथमिक विद्यालयको उद्घाटन समारोहमा आउनुभएका अध्यक्ष दाहालले क्रान्तिकारी पत्रकार संघ नेपाल नवलपरासीले आयोजना गरेको पत्रकार सम्मेलनमा सो धारणा व्यक्त गर्नुभएको हो भनी गोर्खापत्र दैनिकले लेखेको छ। छुट्टै मिश्रित फोर्स बनाएर समायोजन शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहालले सेना, प्रहरी, सशस्त्र प्रहरी र लडाकु मिश्रित छुट्टै फोर्स बनाउने गरी समायोजन प्रस्ताव तयार पारेका छन्। दाहालले सीमा सुरक्षाको जिम्मेवारी दिने गरी करिब 15 देखि 25 हजार सम्मको छुट्टै संरचना बनाउन प्रस्ताव गरेको उनी निकट स्थायी समिति सदस्य तथा माओवादी सैन्य इन्चार्ज वर्षमान पुनले जानकारी दिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले 5 दिनभित्र खाका नआए संघर्ष शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, कांग्रेस सभापति सुशील कोइरालाले 5 दिनभित्र सेना समायोजनको खाका नल्याए शान्तिपूर्ण संघर्ष थाल्ने चेतावनी दिएका छन्। शनिबार तुलसीपुरको सभामा बोल्दै उनले माओवादी अध्यक्ष दाहालले नै 5 दिन मागेको समेत खुलासा गरे। त्यो पूरा भएन भने हामी चुप लागेर बस्दैनौ, संघर्ष सुरुवात हुन्छ उनले भने। माओवादीले हालसम्म देशलाई नै झुक्याउँदै आएको छ, यसबारे विश्व नै परिचित छ, तैपनि हामी अन्तिम पटक पर्खेका छौं भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा वरवधु अमेरिकामा, कर्मकाण्ड नेपालमा र छानबिनमा नवधनाढ्यहरू शीर्षकको समाचारलाई पनि प्रमुख समाचार कान्तिपुर दैनिकले बनाएको छ। कांग्रेस नेतात्रयको देश दौडा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, पदाधिकारी मनोनयन सम्बन्धी विवाद मिलाएपछि कांग्रेस नेताहरू जिल्ला जिल्ला एकसाथ सम्बोधन गर्न व्यस्त भएका छन्। सभापति सुशील कोइराला, नेता शेरबहादुर देउवा र संसदीय दलका नेता रामचन्द्र पौडेल सहित केन्द्रीय नेताहरूले लोकतन्त्र दिवसको अवसर पारेर यही वैशाख 11 गते सुरु गरेको भ्रमणका क्रममा शनिबार दाङमा आमसभा गरे। पोखराबाट सुरु भएको सभा यात्राका क्रममा यसअघि उनीहरूले झापा, सर्लाही र बुटवलमा सम्बोधन गरेका छन्। सबै सभामा तिनैजना नेतासहित पदाधिकारी र केन्द्रीय सदस्यहरूले बोल्ने गरेका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले 33% मन्त्री नभए शपथ नलिने शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, एकीकृत माओवादीका उपाध्यक्ष मोहन वैद्य पक्षका मन्त्रीहरूले महिलालाई मन्त्री परिषदमा 33% सहभागी नगराएसम्म शपथ नलिने अडान लिएका छन्। गत बुधबारदेखि शपथ नलिई बसेका वैद्य पक्षका मन्त्री मध्येकी महिला बालबालिका तथा समाज कल्याण मन्त्री जयपुरी घार्ती मगरले शनिबार नागरिकसँग भनिन्, राजनीतिक नियुक्तिमा 33% महिला आरक्षण नहुने भए म शपथ लिन्न। उक्त पक्षका वाणिज्य मन्त्री महेन्द्र पासवान र दुई राज्य मन्त्रीले उनलाई साथ दिएका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अफगानमा 6 आत्मघाती विस्फोट र माओवादी जिल्ला नेताको हत्या शीर्षकका समाचारलाई पनि नागरिक दैनिकले प्रमुख समाचार बनाएको छ।
पागल प्रेमी सभासदले गरिन् सडकमा तमासा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, करिब 25,000 जनताको मत प्रतिनिधित्व गर्ने सभासद शारदा नेपालीले कसैको माया नपाएपछि पागल प्रेमी बन्नु परेको गुनासो गरेकी छन्। दुःख पोख्न उनले दिउँसै रक्सी पिएर नेपालगञ्ज चोकमा तमासा गरेकी छन्। माले समाजवादीकी सभासद शारदा शुक्रबार साँझ श्रीमान रविलाल सहित नेपालगञ्जको पुष्पलाल चोक स्थित न्यू नेपाल गेस्ट हाउसमा बसेकी थिइन्। तर रातभरि श्रीमानसँग झगडा गरेर शनिबार बिहानै उनी रक्सीले लट्ठिएर सडकमा आएकी थिइन्। श्रीमानबाट असुरक्षित रहेको भन्दै उनले सडकमै श्रीमानलाई गाली गलौज पनि गरिन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा साथीलाई 20,000 दिएर सिपाहीद्वारा श्रीमतीको हत्या र कक्षा 12 का परीक्षाका प्रश्नपत्र बजारमा सर्वत्र उपलब्ध शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले प्रमुखताका साथ छापेको छ। सर्वसाधारण ठगेर ठूला बडालाई इन्धन शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, नेपाल आयल निगम र पेट्रोल पम्पको मिलेमतोमा सर्वसाधारणलाई बेच्ने इन्धनको परिमाण 5% घटाएर राजनीतिज्ञ, उच्च पदस्थ सरकारी कर्मचारी, सुरक्षाकर्मी र उनीहरूका नातेदारलाई दिने गरिएको पाइएको छ। निगमको कार्य सञ्चालन र व्यवस्थापन सुधारका सम्बन्धमा अध्ययन गर्न गठित उच्च स्तरीय समितिले सर्वसाधारणलाई तेल बेच्ने क्रममा पम्पले मापनमा ठगी गरी बचाएको तेल निगमको निर्देशन अनुसार पहुँचवाला व्यक्तिलाई उपलब्ध गराउँदै आएको औल्याएको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सरकारले कोरियाली बैंकबाट सहयोग नलिने शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.